नमस्कार, 2083 सालको भदौ महिनाको राशिफल लिएर उपस्थित भएको छु। यो मासिक राशिफलमा तपाईको के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउनु पर्नेछ, आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर यो महिना आइतबारबाट आरम्भ भइरहेको अवस्था देख्न सकिन्छ। नवमी तिथिबाट महिनाको आरम्भ भइरहेको छ। महिनाको पहिलो नक्षत्र रहन गएको छ कृतिका नक्षत्र रहन गएको छ। सूर्य सिंह राशिमा विचरण गरिरहेको अवस्थामा आउनुहोस् ग्रह गोचरले तपाईलाई कस्तो फल दिइरहेको छ चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल हालमदेवी ज्योतिष वास्तु परामर्शको पेजबाट पनि हेरिरहनु भएको छ। यदि तपाईले हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा भैरहवा आसपासमा हुनुहुन्छ अथवा विश्वका कुनै पनि स्थानहरूबाट वाट्सएपमा 9844777110 मा तपाईले हामीलाई वाट्सएप गरेर सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिना कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर चु चे चो ला ली लु ले लो अ यति अक्षर छन् भने तपाईको मेष राशि हुन जान्छ र तपाईले मेष राशिको राशिफल हेर्न सक्नुहुनेछ। तपाई मेष राशि भएका व्यक्तिहरू जिद्दी स्वभाव र हठी स्वभाव र नेतृत्वदायक क्षमतामा तपाई आफ्नो विश्वास गर्ने खालको देखिन्छ। धर्ममा भन्दा कर्ममा धेरै विश्वास गर्ने भएको कारणले गर्दा पनि तपाईसँग मिल्ने व्यक्तिहरू कमै हुने खालको यो कमै पाइन्छन्। यो भदौ महिनामा मध्यम खालको तपाईलाई फल प्राप्त भइरहेको अवस्था छ। सुरुका दिनहरूमा अर्थहानि भन्ने फल प्राप्त भइरहेको छ। सूर्य पञ्चम स्थानमा बसेर केही सन्तानहरूका लागि खर्च गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। प्रेममा केही धोका प्राप्त हुन सक्ने अथवा प्रेम प्रेमिकालाई खर्च गर्नुपर्ने अवस्था पनि यसले ल्याइरहेको अवस्था देख्न सकिन्छ। मङ्गलले सुख प्राप्ति, धन प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। जसले ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी काम गरेको छ, जसले सङ्घर्षपूर्ण कामहरू गरिरहेको छ, त्यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्ने खालको योग छ। सेना पुलिसमा जागिर गर्ने व्यक्ति अथवा सेना पुलिसमा लागेको व्यक्तिहरू, वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि यो समय भनेको निकै लाभदायक समय रहन गएको छ। शारीरिक सुख भोगका सामग्रीहरू अथवा चाहिँ विलासिताका अवसरहरू पनि तपाईलाई प्राप्त हुने खालको योगहरू बनिरहेको छ भने यतापट्टि हेर्नु पर्दाखेरि श्री प्राप्ति अर्थात् चाहिँ धन प्राप्ति भन्ने खालको योग पनि बनिरहेको छ। तपाईले गरेका, आँटेका, सोचेका सम्पूर्ण कर्महरूमा यसले श्री प्राप्ति अर्थात् चाहिँ धन प्राप्ति गर्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्था छ। धन सुख भन्ने चाहिँ फल प्राप्त भइरहेको अवस्थाहरू पनि देख्न सकिन्छ। शत्रुमाथि विजय प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था छ। 7 गतेसम्म बुध कर्कट राशिमा बसेको हुनाले केही प्रेममा तलमाथि हुन सक्ने, व्यापारमा पनि भनौँ न आफूले भने जस्तो सोचे जस्तो फल प्राप्त नहुने खालको योग छ भने 7 गते पछाडिबाट सूर्य बुधादित्य योगहरू पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले धन सुख प्राप्ति भन्ने फल चाहिँ बुधले पनि दिइरहेको अवस्था छ विद्यार्थी वर्गलाई अथवा चाहिँ नि बाणीकै माध्यमबाट जसले जीविकोपार्जन गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायक, निकै भनौँ न चाहिँ राम्रो खालको चाहिँ नि समय पनि बनिरहेको अवस्थाहरू चाहिँ देखिन्छ। कलाकारिताको क्षेत्रमा काम गरिरहेका व्यक्ति अथवा चाहिँ नि भनौँ न कलाकारिता, डेन्टिङ पेन्टिङ इत्यादि, ब्युटिसियन इत्यादि हुनुहुन्छ भने तपाईहरूका लागि भने शत्रुहरू आइलाग्न सक्ने खालको योगहरू देखिन्छ। शत्रुले मलाई जित्छ कि अथवा चाहिँ म पछाडि पर्छु कि भन्ने खालको भय तपाईको मनमा रहनेछ, तर विजय भने तपाई नै हुने खालको योगहरू बनिरहेको छ। र शनिको प्रभावले सुख धनागमः भन्ने खालको फल प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने सुख धनलाभ प्राप्त हुने खालको देखिन्छ। मेष राशि भएका व्यक्तिहरूको अन्तिम समय अर्थात् चाहिँ यो महिनाको अन्तिम समयमा 24 गते पछाडि शुक्रले पनि राशि परिवर्तन गरिरहेको अवस्था छ। शुक्रको राशि परिवर्तन 24 गते पछाडि बुधले फेरि पनि राशि परिवर्तन गर्नेछ र त्यो राशि परिवर्तन गरेसँगै केही लाभका स्थानहरू भेट्न सक्नुहुनेछ। व्यापार वाणिज्यमा निकै राम्रो लाभ प्राप्त गर्ने खालको योगहरू देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि यो समय भनेको निकै लाभदायक समय रहन गएको छ। शनिको प्रभाव पनि निकै राम्रो खालको छ। केही आलस्यता बढाउने खालको देखिन्छ, केही जिद्दीपन अथवा चाहिँ केही आफूले भनेकै हुनुपर्छ भन्ने खालको स्वभावहरूलाई बढाए तापनि तपाईको नेतृत्वदायक क्षेत्रमा भने एकदमै लाभ दिनेछ। तपाई समाजसेवाको कार्य गरिरहनु भएको छ अथवा चाहिँ होटल व्यवसाय इत्यादिहरूको क्षेत्रमा हुनुहुन्छ अथवा ड्राइभिङको क्षेत्रमा हुनुहुन्छ भने यो समय तपाईका लागि निकै राम्रो र निकै लाभदायक र निकै फल प्राप्त गर्ने खालको समय पनि रहन गएको छ शनिका प्रभावले गर्दा। राहु र केतुका प्रभावले धन सुख लाभ भन्ने फल पनि प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। राहुले निकै राम्रो फल दिइरहेको अवस्था छ मेष राशि भएका व्यक्तिहरूका लागि। लाभस्थानको राहुले प्रेम प्रेमिकाबाट तपाईले सहयोग प्राप्त गर्ने खालको योग पनि बनेको छ। त्रिसडाय गता पापा बलिष्ठा भन्ने पनि छ। त्यसो भएको हुनाले तपाईको आत्मबल बढाउने खालको योग पनि छ। तपाईले गरेका आँटेका कामहरू अन्तिममा बिग्रिन्छन् कि भनेर जति पनि डराउनु भएको थियो अब डराउनु पर्दैन, किनभने यो काम भनेको एकदमै सफल हुने खालको कामहरू देखिन्छ। तपाईका पुराना कामहरूमा पनि ढिलासुस्ती इत्यादि भइरहेको छ भने अब भदौको चाहिँ 24 गते पछाडि तपाईका कामहरू राम्रो बन्ने र तपाईका कामहरूले सफलता प्राप्त गर्ने खालको देखिन्छ। रोकिएका धन पैसा प्राप्त गर्नका लागि राशि परिवर्तन गरेर आफ्नै राशिमा अर्थात् तुला राशिमा प्रवेश गरिरहेको अवस्थामा भने निकै लाभ प्राप्त गर्ने खालको देखिन्छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि यो समय भनेको निकै गोल्डेन चान्स अथवा भनौँ न चाहिँ धेरै तरक्की गर्ने, धेरै भाग्योदय गराउने अथवा धेरै धन पैसाहरू कमाउने खालको समय रहन गएको छ। व्यापार वाणिज्यबाट सन्तुष्ट प्राप्त हुने खालको योगहरू देखिन्छ। जसले ब्युटिसियन चलाउनु भएको छ, स्टेसनरीहरू चलाउनु भएको छ, गिफ्ट आइटमहरू अथवा चाहिँ भनौँ न लत्ता कपडाहरूको व्यापार व्यवसायहरू गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो समय भनेको निकै लाभ प्राप्त गर्ने, 18 गते पछाडि भने तपाईहरूले निकै फल प्राप्त गर्ने खालको योगहरू देखिन्छ। तर केतुको प्रभाव भने अन्तिम समयमा केही शोक समाचारहरू सुन्नुपर्ने, आफन्तीहरूबाट टाढा हुनुपर्ने अथवा चाहिँ भनौँ न आफन्तीहरूबाट केही चाहिँ झैझगडाहरूको चाहिँ समाचारहरू सुन्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि विशेष प्रकारले हेर्नुपर्दाखेरि रातो अथवा सिन्दुरे कलर तपाईका लागि शुभ कलर रहन गएको छ। भदौको महिनामा तपाईले रातो कलर पनि प्रयोग गर्न सक्नुहुनेछ। यस्तै प्रकारले मेष राशि भएका व्यक्तिहरूले 1 अङ्क र 7 अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईका लागि दक्षिणको दिशा र पूर्वको दिशा तपाईका लागि एकदमै शुभ दिशा रहन गएको छ। बारको हिसाब गर्ने हो भने आइतबार र चाहिँ मङ्गलबार तपाईको लागि शुभ बार रहन गएको छ भदौ महिनाको यो मेष राशि भएका व्यक्तिहरूका लागि। उपायको कुरा गरौँ भने मेष राशि भएका व्यक्तिहरूले मङ्गलबारको दिन पारेर भगवान हनुमानलाई सिन्दुर र चमेलीको तेल चढाउने र चाहिँ भगवान हनुमानसँग प्रार्थना गर्ने कि मेरो यो यो कामहरू बिग्रिरहेको छ, मेरो सफल होस् भनेर भन्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।